आज चाहिँ हामी एयरपोर्ट प्लानिङ डिजाइनको डे 6 मा छौँ। आज चाहिँ हामीले चाहिँ के कुराहरू पढ्छौँ भन्दाखेरि यो आइकाउले चाहिँ एसियन पिसिएन नम्बरहरू भनेर छुट्याएको छ। अनि त्यसपछि एयरपोर्टको मास्टर प्लानिङ कसरी गर्ने, कसरी हुन्छ, कुन प्रोसेसहरू छ, डाटाहरू के कसो छ हैन, त्यो कुराहरूलाई चाहिँ कसरी एड्रेस गर्ने, एयरपोर्ट प्लानिङ गर्दाखेरि कसरी गर्ने, एयरपोर्टको मास्टर प्लान कसरी बनाउने हैन। यो रनवे छ नि, हामीले त यो फिगरमा राखेको रनवेहरूकोमा चाहिँ जस्तो प्लेन आएर ल्यान्ड गर्न मिल्ने हो कि कस्तो हो त, यो कस्तो खालको पेमेन्ट अनुसार डिजाइन भएको छ त नि, यो पेमेन्ट कसरी डिजाइन हुन्छ हैन। तपाईँले चाहिँ ट्रान्सपोर्टेसनमा पढ्नुभयो होला, ट्रान्सपोर्टेसन सायद 2 मा होला हैन, यो सिबिआर मेथड भनेर पढ्नुभयो होला हैन। अनि फ्लेक्सिबल पेमेन्टको कुराहरू, अनि त्यसपछि रिजिड पेमेन्टको कुराहरू, अनि सिबिआर मेथड युज गरेर त्यो ग्राफ युज गरेर तपाईँले चाहिँ सब ग्रेडको थिकनेस, अनि त्यसपछि बेसको थिकनेस, अनि त्यसपछि चाहिँ यो सबै कुराहरूको थिकनेस निकाल्न सिक्नुभयो होला हैन। त्यो कुराहरू अलिकति रिभिजन हुन्छ आज है। ल अब हेर्नुहोस् त, डिक्लेयर डिस्टेन्स भनेको के हो, अलिकति त्यसको ब्याकग्राउन्ड पढ्छौँ है हामीले। पढ्न खोजेको चाहिँ मैले भर्खर भनेको चिजहरू पढ्छौँ आज, तर त्यसको ब्याकग्राउन्डमा जाउँ है अलिकति। यो डिक्लेयर डिस्टेन्स भनेको के हो हेर्नुहोस् त, specific length of runway that are published for aircraft operations है। अब एयरक्राफ्टको अपरेसनको लागि चाहिँ पब्लिस भएको चाहिँ डिस्टेन्स चाहिँ के हो त, डिक्लेयर डिस्टेन्स हो। Specifically while taking off or landing and are defined for the pilot to understand their allowable take off and landing weight and speed है। यो पाइलटलाई चाहिँ एलाएबल, कतिले एलाउ गर्ने त नि, अब टेक अफ गर्ने बेलामा चाहिँ कतिसम्मको डिस्टेन्स युज गर्ने, ल्यान्डिङ गर्ने बेलामा चाहिँ रनवेको कति लेन्थ युज गर्ने भन्ने डिस्टेन्सहरू चाहिँ के हो त, डिक्लेयर डिस्टेन्सेसहरू हो। ल हेर्नुहोस् त, यो फिगर हेरेपछि कुरा बुझिन्छ है। अलिअलि कुराहरू त हामीले पहिला पनि गरिसकेका छौँ, तर यहाँ डिटेली छ। ल हेर्नुहोस् त, यो रनवे हो है, यो ग्रे जुन यो ब्राउन कलरको छ नि, यहाँदेखि यहाँसम्म हेर्नुहोस् त, यो सबै रनवेकै पार्ट हो होइन, रनवेकै पार्ट हो। अब यो मैले थ्रेसोल्ड भनेको थिएँ, यो थ्रेसोल्ड भनेको कस्तो बेला युज हुन्छ मैले भनिसकेको छु है। ल्यान्डिङ गर्ने बेलामा गियरले सुरुमा यहाँ छुनु पर्यो, यति एरियाभित्र छोयो भने चाहिँ that is considered as a smooth landing or good landing भनेर कन्सिडर गर्न सकिन्छ भनेर भनेको थिएँ मैले है, यो जेब्रा क्रसिङ जस्तो साइन भएको ठाउँमा। अब हेर्नुहोस् त, यो पोइन्टबाट थ्रेसोल्ड सुरु हुनुभन्दा थोरै अगाडि र स्टप वे सम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ त, एलडिए। एलडिए यो भनेको के हो त, यहाँ तल हेर्नु त फुल फर्म के छ, ल्यान्डिङ डिस्टेन्स एभाइलेबल। यो भनेको के हो त, ल्यान्डिङ डिस्टेन्स एभाइलेबल हो। अब रनवेको सुरुवातदेखि हेर्नुहोस् त स्टप वे सम्मको डिस्टेन्सलाई के भन्ने त, टोरा, टिओआरए टोरा। यो भनेको के हो त, टेक अफ रन एभाइलेबल भनेको टेक अफ गर्ने बेलामा चाहिँ यहीँदेखि प्लेन उड्न सुरु गर्छ नि होइन र। टेक अफ गर्ने त रनवेको सुरुमा यहाँदेखि उडेर उसले स्पिड लिँदै गएर यहाँ गएर उड्छ। अब कुन ठाउँ यहाँबाट उड्ला कुनै प्लेन, कुनै यहाँबाट उड्ला होइन। तर ल्यान्डिङ गर्ने बेलामा चाहिँ यहाँ छेउमा गएर चाहिँ थ्रेसोल्डमा भन्दा अगाडि चाहिँ नोज गियरलाई राख्न हामी रेकमेन्ड गर्दैनौँ नि त होइन र। थ्रेसोल्ड छोएपछि बल्ल बिस्तारै, मैले एउटा भिडियो पनि देखाएको तपाईँहरूलाई, बिस्तारै यहाँबाट सर आएर चाहिँ ल्यान्डिङ हुन्छ, स्मुथ ल्यान्डिङ हुन्छ। अब टोरा भन्ने चिज चाहिँ टेक अफ गर्ने बेलामा युज हुने, यहीँदेखि युज हुन्छ भन्ने बुझ्नु पऱ्यो। अब एएसडिए भनेको हेर्नुहोस् त ल, accelerate stop distance available. ASDA भनेको चाहिँ accelerate distance stop distance available भनेको मैले तपाईँलाई भनेको थिएँ इन्जिन फेलरको केसमा होइन, कहिलेकाहीँ प्लेनले थ्रेसोल्ड नछोइकन कहिलेकाहीँ यहाँ बिचबाट ल्यान्डिङ गर्न सुरु भयो भने चाहिँ यो हुत्तेर कहाँ पनि पुग्न सक्छ त, स्टप वे र क्लियर वेसम्म पनि पुग्न सक्छ। त्यस्तो बेलामा चाहिँ प्लेनलाई डिएसलेट गर्नको लागि बनाएको ठाउँहरू हो योभन्दा पछाडिको ठाउँ है। यो रनवे नै हो, रनवेभन्दा यतापट्टिको ठाउँ छ नि स्टप वे र क्लियर वे ठाउँ भनेको चाहिँ तपाईँको यदि प्लेन एक्सिडेन्टली बाहिर जान खोज्यो, रनवेभन्दा बाहिर जान खोज्यो, अथवा चाहिँ अब यहाँ आएर ठ्याक्क बिचमा सेन्टरमा पाइलट ल्यान्ड गर्न सकेन। अब यो मैले भनेको थिएँ अस्ति हामीले अस्ति क्लासमा हेरेको थियौँ है, जहाँ टेक सुरु भयो नि, ल्यान्डिङ गर्न सुरु भयो नि, त्यसको 60 मिटर 60%सम्म रनवेको लेन्थ युज गरेर ल्यान्डिङ भएन भने चाहिँ that is not considered as a good landing भनेर भनिसकेको थिएँ, को कोले याद गर्नुभएको छ। कुनै पनि अब इन्जिन फेलरको केस होला, एक्सिडेन्टको केसहरू भयो भने चाहिँ स्टप भएर क्लियर वेसम्म पुग्न पर्ने भयो होइन, प्लेनलाई डिएसलेट हुनको लागि त्यो भयो है। अब टिओडिए हेर्नुहोस् त ल, यो भनेको टेक अफ डिस्टेन्स एभाइलेबल है। अब कहिलेकाहीँ चाहिँ तपाईँको यो डिजाइन पेमेन्टको यो रनवे लेन्थ नपुगेर कुनै कुनै प्लेन चाहिँ अब स्टप वेसम्म पुगेर उड्न पनि पायो होइन। टेक अफ डिस्टेन्स यहाँसम्म एभाइलेबल त हो नि त होइन र, होइन यहाँसम्म यहीँसम्म एभाइलेबल हो नि त होइन र। हेर्नुहोस् त टिओडी भनेको कहाँदेखि कहाँसम्म हो, यहाँदेखि यहीँसम्म क्लियर वेसम्म है। यो चाहिँ टिओडिए भयो। यो भनेको टर्म्सहरू भयो है। मैले जे भने त्यही कुराहरू यहाँ एक्सप्लेन गराए मात्रै छ। क्लियर वे भनेको के हो, स्टेप वे भनेको के हो। स्टेप वे भनेको चाहिँ combined length of runway and step way. ल हेर्नुहोस् त, combined length of runway and step way equals to ASDA भनेको रनवेको लेन्थमा स्टेप वे जोड्यो भने के आउँछ त, एएसडिए आउँछ भनेको छ। एएसडिए हेर्नुहोस् त के हो त, त्यही हो नि त, टोटल रनवेमा स्टप वे जोड्यो भने के आयो त, एएसडिए आयो। त्यही चिजलाई ल्याङ्ग्वेजमा लेखाए मात्रै यहाँ तल है। मैले जे जे भने त्यही कुरा यहाँ एक्सप्लेन छ, तपाईँले हेर्न सक्नुहुन्छ है। यो कुरा चाहिँ त्यही फर्मुला लगाएर टिओडिए भनेको टोरा प्लस क्लियर वे हो। हेर्नुहोस् त, टिओडिए भनेको के हो त, टोरा प्लस, हेर्नुहोस् त टिओआरए टोरा प्लस यो दुइटा जोडेर बनेको हो भनेर चाहिँ यही कुराहरूलाई इक्वेसनमा बनाएर लेखे मात्रै छ है। यो कुराहरू तपाईँले हेर्नु होला है, गाह्रो कुरा छैन। त्यो फिगर बुझ्यो भने तपाईँ आफ्नै हिसाबमा आफ्नै ल्याङ्ग्वेजमा लेख्न पनि पाउनुहुन्छ। अब यहाँ स्पेसिफिक कुराहरू छ भने त यही लेख्नु पऱ्यो होइन। Tora is 15% shorter than the whole runway length, यी कुराहरू स्पेसिफिक भए। अरू कुरा तपाईँले आफ्नो ल्याङ्ग्वेजमा बनाएर लेख्न सक्नुहुन्छ यदि इक्जाममा सोध्यो भने है। टर्म्सहरू जान्न पर्ने चाहिँ छ होइन, इक्जामको लागि त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन। ल अब हामी अहिले मैले भनेको टपिकमा छिरौँ है। अहिले मैले भनेको टपिकमा छिरौँ। एयरपोर्टको पेमेन्ट डिजाइन कसरी गर्ने त? तपाईँले चाहिँ नर्मल बाटोको डिजाइन, रोडको डिजाइन होइन, त्यसपछि अब एस्फाल्ट, मेकाडाम होइन, रोडहरूको डिजाइनहरू त पढ्नुभयो होला ट्रान्सपोर्टेसनमा होइन। त्योसँग मिल्दोजुल्दो नै छ, मिल्दोजुल्दो नै हुन्छ होइन। तर यसमा हामीले चाहिँ रोड डिजाइन गर्ने बेला ट्रान्सपोर्टेसनमा तपाईँको गाडीको वेटलाई होइन लिएर डिजाइन गर्थ्यौँ भने एयरपोर्टमा प्लेनको वेटलाई लिएर डिजाइन गर्नु पऱ्यो, त्यति हो फरक है। यसमा चाहिँ हाम्रो चाहिँ ट्रान्सपोर्टेसनमा युज हुने बेलामा चाहिँ स्पेसिफिक ग्राफहरू ट्रान्सपोर्टेसनमा युज हुने ग्राफहरू हुन्थ्यो भने एयरपोर्ट पेमेन्ट डिजाइनमा चाहिँ तपाईँको आइकाउले दिएको अथवा एफएले दिएको कुराहरू चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, त्यही कुराहरू हो। Pavement structure is structure consider of one or more layers of process materials होइन। पेमेन्ट स्ट्रक्चरमा के के कुराहरू युज हुन्छ त, मेटेरियलहरू के के युज हुन्छ त भन्ने चिजहरू है। अब यी कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले आफैलाई। हेर्नुहोस् है, प्रोपर्टिज अफ पेमेन्टमा के के कुराहरू कन्सिडर गर्नुपर्छ त? Structurally sound to withstand impose stress होइन। अब प्लेनको गियरको स्ट्रेसलाई धान्न सक्ने कुराहरू होइन। Thick enough to distribute load safely, impervious surface to facilitate drainage, long life, low maintenance cost, good riding quality to ensure traffic safety, adequate rough to prevent skidding of aircraft. यी कुराहरू सामान्य कुराहरू पनि तपाईँले हेरेर पनि बुझ्नुहुन्छ होइन। यो चाहिँ proper desirable properties of runway pavement हो यो चाहिँ है। यो चाहिँ रनवे पेमेन्ट हो। यो पेमेन्ट भनेको गाडी, बाइक, स्कुटर हिँड्ने पेमेन्ट होइन, यो चाहिँ प्लेन हिँड्ने पेमेन्ट हो भन्ने चिज बुझ्नु पऱ्यो तपाईँले पहिलो चरणमा। अब हेर्नुहोस् त ल, टिपिकल पेमेन्ट स्ट्रक्चर यो नर्मल बाटोमा पनि यही हुन्छ होइन र। माथि सर्फेस कोर्स हुन्छ, बेस कोर्स हुन्छ, सब बेस हुन्छ, सब ग्रेड हुन्छ, यही कुरा हुन्छ है। तपाईँले ट्रान्सपोर्टेसनमा नर्मल्ली गाडी हिँड्ने, गाडी गुड्ने चाहिँ बनाएको पेमेन्टको स्ट्रक्चर पनि यही हो। यही कुरा सम्झिने, यहाँ केही नयाँ कुरा छैन, यही कुरा सम्झिने, यही हो फिगर होइन। ल हेर्नुहोस् त, यसको डेफिनेसन्सहरू पनि त्यही हो। सर्फेसमा के हालिन्छ हामीले, कि पिसिसी गर्नु पऱ्यो कि हट मिक्स एसफाल्ट हाल्नु पऱ्यो। अब बेसमा चाहिँ दुई प्रकारको हुन्छ। अब कोही कोहीले ट्रान्सपोर्टेसनमा चाहिँ प्रोजेक्ट गरेर राख्नु भयो भने पक्कै पनि थाहा होला तपाईँहरूलाई होइन। बेस चाहिँ दुई किसिमको हुन्छ, अनस्टेबिलाइज र स्टेबिलाइज। अनस्टेबिलाइजमा क्रस्ट र अनक्रस्ट युज हुन्छ भने स्टेबिलाइजमा हेर्नुहोस् त के के हुन्छ, crushed, uncrushed, stabilize with cement or एस्फाल्टहरू मिसाएर स्टेबिलाइज बेसेसहरू तयार गरिन्छ है। अब सब बेसमा हेर्नुहोस्, granular material which may be unstabilize or stabilize. अब सब ग्रेड चाहिँ नेचुरल अर मोडिफाइड सोइल। यी कुराहरू सबै ट्रान्सपोर्टेसनमै पढेको कुराहरू हुन्, त्यति नयाँ कुराहरू हुन् जस्तो मलाई लाग्दैन है। म त्यही भएर यसमा धेरै रोकिदिनँ। अब फ्लेक्सिबल रिजिड पनि तपाईँलाई थाहा छ, यो पनि त पढिसकेको कुराहरू।
तैपनि म अलिकति भन्छु तपाईँहरू हेर्नुहोस् है। अब फ्लेक्सिबल पेभमेन्टभित्र के के पर्छ? यसमा डिफर्मेसन्सहरू एलाउ हुन्छ होइन। फ्लेक्सिबल भनेको के हो? डिफर्मेसन्सहरू एलाउ हुने, डिफ्लेक्सन हुन अलिकति पर्मिसेबल लिमिटभित्र डिफर्मेसन एलाउ भएको पेभमेन्ट चाहिँ के हो त? फ्लेक्सिबल पेभमेन्ट हो। यसको टाइप्सहरू के हो त? बिटुमिनस पेभमेन्ट रोड होइन, gravel pavement road, WBM water bound macadam road पेभमेन्टहरू चाहिँ फ्लेक्सिबलमा पर्यो। रिजिडमा के पर्यो त? रिजिडमा के पर्यो त? Either plain reinforce or prestressed होइन। यो चाहिँ सिमेन्टहरू युज गरेर ढलान गऱ्यो भने चाहिँ के भयो त? रिजिड भयो। रिइन्फोर्स डन्डी राख्यो भने पनि अझै प्लेन पिसिसीलाई पनि रिजिडै मान्न मिल्यो, डन्डी राखेर प्रिस्ट्रेस गरेर गऱ्यो भने पनि त्यो रिजिड पेभमेन्टभित्रै पर्ने कुराहरू भयो होइन। अब फ्लेक्सिबल पेभमेन्ट डिजाइन गर्ने बेलामा लेयर इलास्टिक थ्योरी युज हुन्छ, रिजिड पेभमेन्ट गर्ने बेलामा three dimensional finite element theory use हुन्छ। यो चाहिँ अलिकति एडभान्स नै कुरा भयो। यो चाहिँ कन्सेप्ट यो लेखे भने राम्रो होइन, बुझेको झन् राम्रो। ल अब यो अहिलेसम्म हामी ब्याकग्राउन्डमै थियौँ है। म तपाईँलाई भने अहिलेसम्म हामी सबै ब्याकग्राउन्डमै थियौँ। अब गुदी कुरामा अब छिर्छौँ। मोस्ट इम्पोर्टेन्ट है यो चाहिँ इक्जामको लागि। तपाईँले सायद क्वेसन हेरिसक्नु भएको छ भने मैले तपाईँलाई चाहिँ जुन ट्युटोरियल क्वेसन पठाएको छु त्यसमा पनि छ सिबिआर मेथड भनेको के हो होइन, त्यहाँ छैन भने पनि इम्पोर्टेन्ट छ। यो सिबिआर मेथड चाहिँ मोस्ट इम्पोर्टेन्ट है। कसरी डिजाइन गर्ने त ल हेर्नुहोस् त, यो चाहिँ अलिकति ध्यान दिएर सुन्नु होला सबैजनालाई। Determine the design aircraft using landing gear configuration, select appropriate pavement design chart होइन। यसमा चाहिँ डिजाइन एयरक्राफ्ट कस्तो हो, ल्यान्डिङ गियरको कन्फिगरेसन के कस्तो छ, अनि त्यो अनुसारको हामीले चाहिँ डिजाइन पेभमेन्ट चार्ट युज गर्छौँ। यो चार्ट छ नि हेर्नुहोस् त, यो जुन ग्राफ छ त्यो चाहिँ हामी सेलेक्ट गर्छौँ पहिला है। त्यसपछि हेर्नुहोस् है क्यालकुलेसन अफ टोटल थिकनेस, त्यसपछि पेभमेन्टको थिकनेस। यो फिगर हेर्नुहोस् है राम्रोसँग, यो फिगर छ नि क्लासमा बोर्डमा गराएको भए राम्रोसँग बुझिन्थ्यो, त्यही भएर यहाँ अलिकति बुझाउनु गाह्रो पनि होला, त्यही भएर म दुई तिनचोटि भनेर पनि बुझाउँछु तपाईँहरूलाई। हेर्नुहोस् है, यो टी क्यापिटल टी छ नि, यो माथिको टप लेयर र यो बेस लेयर टोटल यो थिकनेस चाहिँ के हो त टी। यो चाहिँ total thickness of runway pavement अथवा एयरपोर्ट पेभमेन्ट भयो है। यो माथिको लाइन र तलको लाइनको डिस्टेन्स चाहिँ टी होइन। यो भित्र के के हुन्छ भनेको थियो अघि हामीले? Surface course, base course, surface course, base course र सब बेस कोर्स हुन्छ भनेर फिगर हेरिसकेको थियो होइन हामीले। अब यसमा टी कसरी निकाल्ने, टिएस कसरी निकाल्ने, टिबी कसरी निकाल्ने, टिएसबी कसरी निकाल्ने त है। अनि यो सर्फेस कोर्स र बेस कोर्सको डिस्टेन्सलाई जोड्यो भने के निस्किन्छ त? क्यापिटल टिएसबी भनेर हेर्नु पर्यो। स्मल टिएसबी भनेको चाहिँ सब बेस कोर्सको थिकनेस हो। हेर्नुहोस् है यहाँ यो फिगर मेरो कर्सरमा हेर्नुहोस् है सबैले, यो माथिको लाइन र तलको लाइनको बिचको यो लेयर कुन हो त? सब बेस कोर्सको लेयर हो। यसको थिकनेस कति हो त? स्मल टिएसबी। योभन्दा माथिको capital TSB, that is the sum of surface course layer distance and base course layer thickness अथवा डिस्टेन्स होइन। यो दुइटालाई जोड्यो भने चाहिँ क्यापिटल टिएसबी आउँछ। यो तलको चाहिँ यो बेस कोर्सको थिकनेस मात्रै भनेको के हो त? स्मल टिएसबी, क्यापिटल टी होइन स्मल टिएसबी भन्न खोजेको मैले चाहिँ। अब बेस कोर्सको थिकनेस कति छ त? टिबी, स्मल टी अनि बी होइन। सर्फेस कोर्सको थिकनेस कति छ त? टिएस। यसरी कुरा बुझ्नु पऱ्यो है। सर्फेस कोर्सको थिकनेस टिएस, बेस कोर्सको थिकनेस टिबी। यो फिगर पहिला बुझ्नु पऱ्यो है, यो फिगर कन्ठै हुनु पऱ्यो, घरमा बनाएर प्र्याक्टिस गर्ने कुन थिकनेसलाई कसरी रिप्रेजेन्ट गराएको छ भनेर है। अब हेर्नुहोस् त ल, टोटल थिकनेस कसरी निकाल्ने त? टोटल थिकनेसमा डिपेन्ड हुने फ्याक्टरहरू के के हुन् त भन्दाखेरि यो क्यापिटल टीसँग डिपेन्ड चाहिँ के हुन्छ भन्दाखेरि एयरक्राफ्टको वेट, ठुल्ठुलो प्लेन बोइङ अब फाइटर जेटहरूलाई नै कन्सिडर गरेर बनाएको हो कि कसरी बनाएको त होइन। एयरक्राफ्टको वेट, एनुअल डिपार्चर कति छ, एक वर्षमा कति उड्छ, कति ल्यान्ड हुन्छ होइन, त्यसको CBR value of sub grade कति हो भनेर। सब ग्रेड कहाँ थियो ल हेर्नुहोस् त पहिला। सब ग्रेड त तपाईँको सबैभन्दा तल हुन्छ होइन। यसको चाहिँ पहिला ल्याब टेस्ट गरेर सिबिआर भ्यालु चाहिँ ल्याबबाट निकाल्न सकियो हामीले। सिभिल इन्जिनियरिङ ल्याबमा त्यो माटोको स्याम्पल अथवा सब ग्रेडको स्याम्पल लग्यो भने त्यसको सिबिआर भ्यालु थाहा पाउन सकियो होइन। त्यसपछि त्यो भ्यालुबाट हामीले टीको भ्यालु निकाल्छौँ। कुरा बुझ्नुहोस् है, त्यो भ्यालुबाट हामीले टीको भ्यालु निकाल्छौँ। त्यसपछि हेर्नुहोस् है, अब यो क्यापिटल टी आइसक्यो, क्यापिटल टी आइसक्यो। अब सब बेस कोर्सको टिएसबी कसरी निकाल्ने त?
यो हेर्नुहोस् है, by using the design chart for given CBR value of sub base course material and aircraft weight, read the thickness of the pavement which is above soil sub base हैन, which is above soil sub base denoted as TSB भनेर भनेको छ। हेर्नुहोस् है, which is highlighted by circle below, यहाँ यो सर्कलमा बिलो हाइलाइट गरेको छ हैन। We have to find TSB। हेर्नुहोस् है, अब TSB निकाल्नु पर्ने छ। Therefore thickness of the sub base course is TSB। हेर्नुहोस् है, यो TSB निकाल्न खोजिरहेको नि हामीले त हैन। TSB भनेको T minus capital T minus capital TSB हो कि नै? हामीले स्मल TSB निकाल्न पर्ने छ। हेर्नुहोस् है, स्मल TSB निकाल्न पर्ने छ। हामीलाई चाहिँ यो TSB पनि थाहा छ, यो T पनि थाहा छ भने यो TSB निकाल्न सकियो कि नै? सब बेस कोर्सको थिकनेस निकाल्न सकियो कि नै? सकियो नि हैन। म फेरि भन्छु सुरुबाट, यो टोटल थिकनेस भनेको सब बेस कोर्सदेखि बेस कोर्स हुँदै सब बेस कोर्ससम्मको टोटल थिकनेस T हो। यो हामीले चाहिँ क्यापिटल T चाहिँ एयरक्राफ्टको weight, annual departure, CBR value of सबग्रेडको फ्याक्टरहरू युज गरेर निकाल्छौँ हैन। त्यसपछि TSB पनि निकाल्छौँ। हेर्नुहोस् है, TSB पनि सब बेस कोर्सको CBR भ्यालुबाटै निकाल्छौँ हैन। सब बेस कोर्सको CBR value नै युज गरेर निकाल्छौँ है। क्यापिटल TSB, यो क्यापिटल TSB चाहिँ सब बेस कोर्सको CBR value use गरेर निकाल्छौँ। अब हामीलाई के के थाहा भयो त? क्यापिटल T र क्यापिटल TSB थाहा भयो। यो दुईटा थाहा भइसकेपछि क्यापिटल टीबाट TSB घटाइयो भने यो थिकनेस आयो कि नै? आयो नि हैन, आयो नि। यो पनि नोन छ हामीलाई, क्यापिटल TSB पनि नोन छ, क्यापिटल T पनि नोन छ भने योबाट यो घटाएपछि यो थिकनेस आयो, सब बेस कोर्सको थिकनेस आयो, CBR value नि युज गरेर निकालेको। र त्यसपछि हेर्नुहोस् है, त्यसपछि फेरि हामीले माथिको प्रोसेसलाई रिपिट गर्छौँ हैन। अब बेस कोर्सको निकाल्यो भने यो माथिको थिकनेस आउँछ कि नै? बेस कोर्सको CBR value use गर्यो भने योभन्दा माथिको थिकनेस निस्किन्छ है। ट्रान्सपोर्टेसन ध्यान दिएर पढ्नुभएको साथीले कुरा बुझिराख्नु भयो भने मैले बुझिरहेको छु। बेस कोर्सको CBR भ्यालुबाट यो TS निस्किन्छ, स्मल TS छ नि यो थिकनेस, सर्फेस कोर्सको थिकनेस चाहिँ TS निस्किन्छ बेस कोर्सको CBR value use गरेर। त्यसपछि हेर्नुहोस् है, त्यसपछि यो बेस कोर्सको चाहिँ थिकनेस निकाल्न सकियो कि नै? टिबी भनेको TSB minus TS। हेर्नुहोस् है, टिबी बेस कोर्सको थिकनेस भनेको क्यापिटल TSB minus TS। यो टिबी निस्क्यो कि नै? निस्क्यो नि होइन। यो क्यापिटल TSB पनि नोन छ, TS पनि नोन छ, टिबी निकाल्न सकियो है। म फेरि रिपिट गर्छु सुरुबाट यो प्रोसेस, यो सबै प्रोसेसमा एकचोटिमा भन्छु है। अब चाहिँ अब मैले एक घन्टा गर्दै भने अब लास्ट चान्स म चाहिँ सबै एकचोटि भन्छु, सुन्नुहोस् है। क्यापिटल T चाहिँ हामीले एयरक्राफ्टको weight, annual departure, CBR value of subgrade use गरेर निकाल्छौँ यो क्यापिटल T होइन। त्यसपछि हामीले के निकाल्छौँ त? TSB निकाल्छौँ। TSB निकाल्ने बेलामा चाहिँ सब बेस कोर्सको CBR भ्यालुबाट यो TSB निस्किन्छ, क्यापिटल TSB है। त्यही TSB use गरेर यो T र यो T capital TSB use गरेर हामीले स्मल TSB निकाल्छौँ है। यो टोटलबाट यो घटायो भने त्यो आयो नि होइन, यो निकाल्छौँ। त्यसपछि माथिकै प्रोसिडियर रिपिट गरेर हामीले के गर्छौँ त? माथिकै प्रोसेस रिपिट गरेर हामीले यो TS निकाल्छौँ। बेस कोर्सको CBR भ्यालुबाट यो TS निस्किन्छ। TS निस्किसकेपछि हामीलाई T capital TSB पनि नोन छ, त्योबाट TS घटाएपछि स्मल टिबी आउँछ। मैले अहिलेसम्म भनेको यति कुरा हो, को कोले बुझ्नुभयो है। अर्को यसमा मैले कुरा थपेँ, अघि मैले भनिसकेको छु तपाईँहरूलाई। यहाँ तलपट्टि के हो, के हुन्छ? यो सब बेस कोर्सभन्दा तल के छ? सब ग्रेड छ। सब ग्रेडको CBR भ्यालुले योभन्दा माथिको सबै थिकनेस दिन्छ। हेर्नुहोस् त, यो T भनेको सब ग्रेडको CBRबाट निस्कियो। अब यो सब बेस कोर्सको CBRबाट के निस्कियो त? यो क्यापिटल TSB निस्कियो किन? योभन्दा माथिको थिकनेस निस्कियो। अब बेस कोर्सको CBR भ्यालुबाट के निस्कियो त? सर्फेस कोर्सको थिकनेस निस्क्यो है। ठ्याक्कै आफ्नो आफ्नो CBR भ्यालुबाट उसले आफ्नोभन्दा माथिको थिकनेस भनिदिन्छ।
यो सिबिआर मेथडबाट हामीले यसरी थिकनेसहरू क्यालकुलेट गर्न सक्छौँ। ल यसमा के कन्फ्युजन छ भने च्याटमा सोध्न सक्नुहुन्छ है, यो इम्पोर्टेन्ट कुरा हो इक्जामको लागि। यो फिगर बनाउनु पऱ्यो, एक्सप्लेन गर्न सक्नु पऱ्यो। के भनिदिनु पर्ने छ भने फेरि भन्नुहोस् है, मैले दोहोऱ्याइ तेह्राइ भनिरहेको छु कुराहरू, अझै पनि कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ है। ल अब यो इक्जाम्पल हेरौँ है, यो इक्जाम्पल हेरौँ त। ल तपाईँको इक्जाममा योबाट प्रोसिडियर सोध्छ है, न्युमेरिकल चाहिँ सोध्दैन है। न्युमेरिकल तपाईँलाई अलिकति अप्ठ्यारै हुन्छ, 3-4 चोटि सिबिआर भ्यालु निकाल्दै गर्दै गर्नुपर्छ। यो प्रोसेस चाहिँ जान्नु पऱ्यो तपाईँले, प्रोसेसलाई चाहिँ राम्रोसँग एक्सप्लेन गरेर लेख्न सक्ने चाहिँ हुनु पऱ्यो। यो इक्जाम्पल हेरौँ है, यो इक्जाम्पलमा हेर्नुहोस् त। ल अब यो इक्जाम्पलमा ल हेर्नुहोस्, सिबिआर भ्यालु 7 छ भने हेर्नुहोस् है, यो माथिको सिबिआर भ्यालु हो। म त पहिला यो ग्राफ एक्सप्लेन गर्छु है तपाईँहरूलाई पहिला सुरुमा। यो माथिको सिबिआर भ्यालु हो, अनि यसरी दिएको लाइन छ नि यो, हेर्नुहोस् है मेरो कर्सरमा हेर्नुहोस्, यसरी दिएको लाइन चाहिँ ग्रस वेट अफ एयरक्राफ्ट हो होइन, यो चाहिँ एलबीमा छ, यो चाहिँ ग्रस वेट अफ एयरक्राफ्ट हो। र अर्को यो नजिक नजिक भएको लाइनहरू चाहिँ के हो त, एनुअल डिपार्चर हो। ल हेर्नुहोस् है, यहाँ के के कुराहरू छ त, सिबिआर भ्यालु पनि छ, ग्रस वेट अफ एयरक्राफ्ट पनि छ, एनुअल डिपार्चर पनि छ। अहिले मैले तपाईँलाई सुरुमा के भनेको थिएँ, टोटल थिकनेस चाहिँ एयरक्राफ्टको वेट, एनुअल डिपार्चर र सिबिआर भ्यालु निस्किन्छ भनेर भनेको थिएँ कि नै? यही चिज, यही तिनवटा फ्याक्टर चाहिँ यो ग्राफमा पहिल्यै छ। ल हेर्नुहोस् त, यो माथिको सिबिआर भ्यालु हो, यो यसरी जुन मेरो कर्सर हिँडिरहेको छ यो लाइनहरू चाहिँ के को हो त, एयरक्राफ्टको चाहिँ वेटको लाइन हो यो लाइन्सहरू। अब यसरी यो तलको लाइन चाहिँ के हो त, यो नजिक नजिक भएको लाइनहरू के हो त, यो एनुअल डिपार्चरको लाइन्सहरू हो। अनि यहाँ हेर्नुहोस् त, लास्टमा के पनि दिएको छ, thickness of hot mix asphalt surface चाहिँ क्रिटिकल एरियाजलाई कति राख्ने, नन क्रिटिकल एरियालाई कति राख्ने भनेर दिएको छ। यो 4 इन भनेर भनेको चाहिँ 4 इन्च भन्न खोजेको हो। यो इन के भनेको नझुकिने, यो थिकनेस चाहिँ इन्चमा दिएको छ यहाँ, 1 इन्च भनेको 25.4 mm भनेर इन्जिनियर साहबलाई थाहा होला नि, अब त इन्जिनियर भइसक्नुभयो है। यो इन्चमा दिएको, यो तलको इन्चमा दिएको 1 LB भनेको चाहिँ 0.454 kg हुन्छ भनेर चाहिँ थाहा हुनु पऱ्यो। कन्भर्जन फ्याक्टरहरू चाहिँ थाहा हुनु पऱ्यो, ग्राफमा पनि पहिले गिभन हुन्छ है। यो कुराहरू सुनौ है, तपाईँलाई चाहिँ इक्जाममा प्रोसिडर एक्सप्लेन गर्नुपर्छ। अब यो ग्राफ दिएर यो निकाल्न चाहिँ अलिकति तपाईँहरूलाई जान्न चाहिँ पऱ्यो तपाईँहरूलाई है। ल हेर्नुहोस् त, यो इक्जाम्पल के को केसमा दिएको, मैले ग्राफ एक्सप्लेन गरिसकेँ तपाईँहरूलाई। The arrow within the nomograph above represent the example of the subgrade with CBR value of 7। ल हेर्नुहोस् है, यहाँ यो 7बाट तल लाइन गयो कि नै, सब ग्रेडको सिबिआर भ्यालु कति रहेछ त, 7 रहेछ। भनेपछि मैले 7बाट हेर्न सुरु गर्नु पऱ्यो। हेर्नुहोस् है, मैले कहाँबाट सुरु गरेको छु, यो 7बाट हेर्न सुरु गरेँ यसरी है। त्यसपछि 3,25,000 LB चाहिँ ग्रस वेट अफ एयरक्राफ्ट भनेर कन्सिडर गर्ने भनेर भनेको छ। हेर्नुहोस् है, सिबिआर भ्यालु छ, एयरक्राफ्टको ग्रस वेट छ, अनि इक्विभ्यालेन्ट एनुअल डिपार्चर 1200, यो तिनवटा फ्याक्टर लिनु भनेको छ है। सिबिआर भ्यालु 7, 3,25,000 LB gross weight, एयरक्राफ्टको gross weight हो, त्यसपछि एनुअल डिपार्चर चाहिँ 1200 लिने भनेर यहाँ तिनवटा कुरा दिएको छ। अब त्यही कुरालाई मैले यो नोमोग्राममा हेरेर तपाईँलाई भन्छु, हेर्नुहोस् है। अब 7 सिबिआर भ्यालु सब ग्रेड भनेपछि म 7बाट हेर्नु सुरु गर्छु यसरी। ग्रस वेट हेर्नु त कति दिएको छ त, 325, सरी 325,000 भन्नु नि मिल्छ यसलाई, 3,25,000 LB होइन। भनेपछि यो 3,25,000को लाइन कुन हो, यो सुरुको लाइन हो कि नै? ल हेर्नुहोस् है, यो सुरुको लाइन चाहिँ 3,25,000को लाइन हो, सेकेन्डको लाइन 3 लाखको लाइन हो, थर्डको लाइन 2 लाखको लाइन हो होइन। त्यसपछि लास्टको लाइन कति हो त, 1,50,000को लाइन हो। यो सबै लाइनहरूमा आफ्नो आफ्नो भ्यालु दिएको छ, ल हेर्नुहोस् है। अब यही भ्यालुमा हेरेर हामीले थिकनेस निकाल्ने हो। ल हेर्नुहोस् है, सिबिआर भ्यालु 7 छ भने यहाँबाट मैले 325को लाइनलाई छुन्छु है सुरुमा, किनकि भ्यालु त्यति नै छ ग्रस वेट, यहाँ 325मा छोएँ। यसपछि म राइट ह्यान्ड साइडतिर जान्छु है, यो गिभन भ्यालु राइट ह्यान्ड साइडतिर जान्छु। कहाँसम्म जान्छु, यहाँ यो सुरुको लाइनलाई छुन्छु कि दोस्रो लाइनलाई छुन्छु कि तेस्रो लाइनलाई छुन्छु भन्ने चिज चाहिँ 1200 एनुअल इक्विभ्यालेन्ट डिपार्चर भनेर दिएको छ नि, यो चिज हेर्नु पऱ्यो पहिला। यो सुरुको लाइन कति हो त, 1200को हो। हेर्नुहोस् है, यहाँ सुरुको लाइन 1200को हो, त्यही भएर म सुरुको लाइन छुन्छु।
त्यसपछि सिधै तल जान्छु, थिकनेस हेर्न जान्छु है। अब जुन लाइनमा छुन्छ त्यही लाइनमा छुने अनि तल थिकनेस हेर्ने हो कि टी निकाल्नको लागि। हेर्नुहोस् है कुरा, टी निकाल्नको लागि जुन लाइनमा छुन्छ त्यही लाइनमा छोएर तल हेर्ने हो। सुरुको लाइन 1200को लाइन हो, यहाँ गिभन डाटा 1200 छ, त्यही भएर मैले सुरुको लाइन छोएँ, यसरी सिधै तल गएँ। कति आयो त? 30मा छोयो होइन, त्यही भएर यहाँ चाहिँ टीको भ्यालु 30 इन्च भयो। त्यसरी कुरा बुझ्नु पऱ्यो है, यो नोमोग्राफीले दिएको भ्यालु त्यसरी हेर्ने हो। अब हेर्नुहोस् त यहाँ सर्फेस लेयरको चाहिँ क्रिटिकल एरियामा चाहिँ यो 4 इन्च राख्ने, यो 3 इन्च राख्ने नन क्रिटिकल एरियामा भनेर चाहिँ ग्राफमै दिएको कुरालाई यहाँ मेन्सन मात्रै गरे हो। यो कुरा यहीँबाट रिपिट गरे हो। यसमा के रिपिट गर्नुपर्छ म गरिदिन्छु, अझै च्याटमा मेसेज गर्नु है, राम्रोसँग बुझायो भने जस्तो लागिरहेको छ, तपाईँ पनि सोध्न सक्नुहुन्छ है तपाईँहरूलाई अन्तिमसम्म। ल अब अर्को इम्पोर्टेन्ट कुरा एसियन र पिसिएन मेथड भनेर छ है, यो तपाईँको ट्युटोरियल क्वेसनमा पनि छ यो एसियन र पिसिएन मेथड भनेको के हो त भनेर म तपाईँलाई दोस्रो चरणमा भन्छु। हेर्नुहोस् त हामीसँग समय 1 मिनट 38 सेकेन्ड छ। म तपाईँलाई फेरि जोइन हुनु है तपाईँहरू, अब हाम्रो 10-15 मिनटमा सकिन्छ जोइन भइसकेपछि।